हेलो एन्ड नमस्कार टु एभ्रिवान। आउनुहोस्, आजको यो भिडियोमा हामी आजको बोर्ड एक्जाममा सोधिएको यो क्वेसनलाई चाहिँ सल्भ गर्दैछौँ। र आजको बोर्ड एक्जाममा सोधिएको यो क्वेसन नम्बर 14मा सोधिएको यो क्वेसन नम्बर 14मा सोधिएको 5 मार्क्सको लागि हो यो। सो यो 5 मार्क्सको लागि सोधिएको क्वेसन हो यो। र यो क्वेसनले हामीलाई के भन्छ भने अब डिमान्ड फङ्सन र कस्ट फङ्सन गिभन छ, एमआर र एमसी फङ्सन निकाल्नु पर्यो र equilibrium price and quantity find out गर्नु पर्यो। आउनु सल्युसन गरौँ यसको। सबभन्दा पहिला न्युमेरिकल प्रब्लममा हामीले के गर्ने गर्छौँ भन्दा गिभन के छ त्यसलाई लेख्ने गर्छौँ। र हाम्रो चाहिँ यहाँ डिमान्ड फङ्सन गिभन छ, अनि यो डिमान्ड फङ्सन चाहिँ कति गिभन छ भन्दा यो डिमान्ड फङ्सन यसलाई चाहिँ दिएको छ P is equals to 132 minus Q भनेर गिभन छ। त्यस्तै कस्ट फङ्सन गिभन छ। कस्ट फङ्सन, यो कस्ट फङ्सन भनेको टोटल कस्ट फङ्सन हो है, कन्फ्युज नहुनु होला। सो यो कस्ट फङ्सन चाहिँ हामीलाई गिभन छ, total cost is equals to 30 plus 20 Q plus 3 Q square गरेर गिभन छ हामीलाई। अब के पत्ता लगाउनु छ भने हामीलाई चाहिँ मार्जिनल रेभेन्यू पत्ता लगाउनु छ। त्यसैले फर एमआर फङ्सन है त, हामीलाई एमआर फङ्सन पत्ता लगाउनु छ। त्यसको लागि सबभन्दा पहिला त हामीलाई टोटल रेभेन्यू थाहा हुनु पर्यो। Okay, so here total revenue भनेको प्राइस मल्टिप्लाइड बाई क्वान्टिटी हो। प्राइस भनेको हाम्रो डिमान्ड फङ्सन हो, यो चाहिँ 132 minus Q छ पीको भ्यालु, अनि मल्टिप्लाइड बाई क्यू। यो कति आयो भन्दा यो 132 Q bracket open गर्दा माइनस क्यू स्क्वायर भयो है। यो भयो हाम्रो टोटल रेभेन्यू। अब मार्जिनल रेभेन्यू पत्ता लगाउनलाई मार्जिनल रेभेन्यूको फर्मुला थाहा हुनुपर्छ र मार्जिनल रेभेन्यूको formula derivative of total revenue with respect to Q हुन्छ। र यो हामी अब यहाँ डी बाई डिक्यू जस्ताको तस्तै लेखिरहेछौँ र टोटल रेभेन्यू भनेको 132 Q minus Q square छ, यो लेखेँ मैले। त्यसपछि अब यहाँ म अलिकति तल जान्छु र यसलाई चाहिँ सल्भ गर्दैछु। यो चाहिँ कति हुने भयो त भन्दा डेरिभेटिभ गर्दाखेरि यो 132 minus 2 Q भयो है डेरिभेटिभ गर्दाखेरि। सो यति आयो। यो कसरी आयो भन्ने चाहिँ अब पहिलाको भिडियोहरूमा तपाईँले हेर्नुभयो भने डेरिभेटिभ कसरी निकाल्ने भनेर यहाँ हामीले अलरेडी पहिलाको भिडियोहरूमा डिस्कस गरेका छौँ, त्यहाँबाट पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ है त। यो एमआर आयो। अब त्यसपछि हामीलाई अर्को एमआर फङ्सन भनेको यो है, this is the MR function. अब अर्को चाहिँ के निकाल्नु भनेको छ हामीलाई भने फर अब मार्जिनल कस्ट फङ्सन है, एमसी अर्थात् marginal cost function. Marginal cost फङ्सनको लागि हामीलाई के थाहा छ भने MC is equals to derivative of total cost with respect to Q हुन्छ भन्ने कुरा चाहिँ थाहा छ हामीलाई। अब टोटल कस्ट फङ्सन त हामीलाई गिभन छ माथि क्वेसनमा। टोटल कस्ट फङ्सन कति गिभन छ भनेर माथि तपाईँले यहाँ स्क्रोल गरेर हेर्नुभयो भने त्यहाँ तपाईँले देख्नुहुन्छ 30 प्लस के भयो भन्दा 20 क्यू अनि प्लस 3 क्यू स्क्वायर छ के, अनि तल डिनोमिनेटरमा अब डिक्यू भइहाल्यो भनेको अब यो differentiation with respect to Q हो। अब यसको डेरिभेटिभ गर्दा 30को डेरिभेटिभ 0 भइहाल्यो, प्लस यो 20 क्यूको 1 भयो त्यसैले 20 भइहाल्यो, प्लस पावर अगाडि आयो 3 2 जा 6 अनि क्यू भयो। सो यसलाई मिलाएर लेखौँ 20 प्लस 6 क्यू चाहिँ हाम्रो के भयो त भन्दा यो चाहिँ हाम्रो मार्जिनल कस्ट फङ्सन भयो है। अब यो दुईवटा कुराहरू आइसकेपछि क्वेसनले हामीलाई के भनेको छ भने profit maximizing price and output निकाल भनेको छ। Profit maximizing price and output निकाल भनेको छ। हेर्नु त क्वेसनले हामीलाई के भनेको छ भनेर यहाँ माथि तपाईँले हेर्नुभयो भने क्वेसनले हामीलाई भनेको छ यहाँ क्यालकुलेट प्राइस, यहाँनिर calculate price and output that maximizes profit भनेको छ है, यस्तो भनेको छ। त्यसैले अब यहाँ हामी यतातिर गरौँ for profit maximizing Price and output, price and output, profit maximizing price and आउटपुटको लागि हामीलाई के चाहिन्छ भने, यसको लागि हामीलाई चाहिने भनेको MR is equals to MC हो है। अब MR is equals to MC हो भनिसकेपछि हामीलाई एमआरको भ्यालु कति छ त हेरौँ त। तल यहाँ एमआरको भ्यालु र एमसीको भ्यालु त हामीले अघि क्यालकुलेट गरिसकेका छौँ। त्यसैले अब एमआरको भ्यालु र एमसीको भ्यालु हामीले यहाँनिर राख्छौँ। अब यो कति भयो भन्दा 132 minus 2 Q, यो एमआरको भ्यालु छ। मार्जिनल कस्टको भ्यालु छ हामीसँग 20 प्लस 6 क्यू छ। और यसलाई सल्भ गर्दा 132 माइनस यो 20 यतापट्टि आउँदा माइनस 20 भयो, is equals to अब 6 क्यू, अब यो माइनस टू यतापट्टि जाँदाखेरि टू क्यू भयो, प्लस टू क्यू भयो। अब यसलाई सल्भ गर्दा यो कति भयो त भन्दा 112 is equals to कति भयो? एट क्यू भयो है। Or Q is equals to 112 divided by 8 भयो। यो भनेको कति हुन्छ? एट वान जा एट भयो, अनि एट फोर जा 32 भयो है। अब यसरी हाम्रो क्युको भ्यालु चाहिँ 14 युनिट्स आयो है, 14 युनिट्स। यो चाहिँ क्युको भ्यालु भयो। अब पीको भ्यालु कति हो त भनेर हेरौँ। अब now P भनेको हामीलाई त क्वेसनमा दिएको छ, पी भने कति हो भनेर इक्वेसन दिएको छ। पी is equals to कति भयो? 132 माइनस कति छ? क्यू छ। अब यसलाई सल्भ गर्दा 132 minus Q भनेको त 14 छ क्युको value. This is equals to कति भयो भन्दा 14 सब्ट्र्याक्ट गऱ्यो भनेदेखि त यो त 118 हुँदो रहेछ है। अब यो प्राइस हो, त्यसैले हामीले अगाडि रुपिज लेख्छौँ। सो यो रुपिज 118 भयो। यसरी हामीले सल्भ गर्छौँ है। प्राइस पनि आयो हाम्रो, प्राइस 118 आयो, क्वान्टिटी आयो 14 युनिट्स, अनि मार्जिनल रेभेन्यू फङ्सन आयो 132 minus 2 Q, marginal cost function आयो 20 प्लस 6 क्यू। यसरी हामी यो प्रब्लमलाई सल्भ गर्न सक्छौँ है। ल, भिडियो अन्तसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने यसलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। हवस् त, धेरै धेरै धन्यवाद।